नेपाली चलचित्र उद्योगका बारेमा छलफल गर्न जुट्ने अवसर नेपाल चलचित्र निर्देशक समाजको 13औं वार्षिक साधारण सभाले जुडाइदिएको हो। यही मेसोमा चलचित्र कर्मीहरूले आफआफ्नो धारणा व्यक्त गरेका छन्। वरिष्ठ कलाकार निर शाहले औद्योगिक चरित्र हासिल गर्न नसकेका कारण चलचित्र क्षेत्र उद्योगको रूपमा स्थापित हुन नसकेको बताए। चलचित्र क्षेत्रको विकासको लागि सरकारले नीति नियम बनाए पनि औद्योगिक चरित्र हासिल नभएसम्म उद्योगको रूपमा स्थापित हुन नसक्ने शाहले बताएका हुन्। देशभरका सम्पूर्ण भाषा, संस्कृति र संस्कारलाई सन्तुलित ढङ्गबाट अगाडि बढाउन नसक्दा नेपाली चलचित्र उद्योगले राष्ट्रिय स्वरूप हासिल गर्न नसकेको शाहको तर्क छ।
राष्ट्रिय चलचित्र उद्योग वास्तवमा राष्ट्रिय पनि हुन सकेका छैन, उद्योग पनि हुन सकेका छैन। हामीले जतिसुकै कराएर चिच्याएर अगाडि बढे पनि त्यो हुनेवाला छैन। औद्योगिक चरित्र, इन्डस्ट्रियल क्यारेक्टरिस्टिक्स हासिल गर्न नसकेका कारणले गर्दाखेरि यो उद्योगका रूपमा स्थापित हुन नसकेको हो। सरकारले सघाउने रुल नियमहरू आफ्ना ठाउँमा छन्। राष्ट्रिय यसकारण हुन सकेको छैन किनभनेदेखि जुन भाषालाई मात्र लिएर दशकौँदेखि हामी सिनेमा बनाउँदै आइरहेका छौँ, त्यसकै आधारमा यो राष्ट्रिय हुने हो भनेदेखि त भइसक्या हुनुपर्ने नि, किन हुन सकेन? किनभनेदेखि ती सम्पूर्ण कुराहरूलाई, ती आफ्ना कुराहरूलाई उसले जान्ने र माया गर्ने भाषामा हामीले बुझाउने प्रयत्न नै गरेनौँ।
कुनै पनि वित्तीय संस्था चलचित्र निर्माणको लागि वित्तीय सहायता दिन तयार नभएसम्म नेपाली चलचित्र क्षेत्र चलायमान बन्न नसक्ने पनि शाहको भनाइ छ। देशभरका जुनसुकै भाषा, समुदाय, संस्कृति र संस्कारमा विश्वास गर्ने चलचित्रकर्मीहरू एकजुट भएर दरिलो वित्तीय संस्था गठन गर्न तयार हुनुपर्ने शाहले आग्रह गरे। नेपाल चलचित्र निर्देशक समाजकी अध्यक्ष लक्ष्या सिंह राणाले चलचित्र क्षेत्रलाई चलायमान बनाउन सबैभन्दा पहिला हल खोलिनुपर्ने बताइन्। त्यसपछि स्वास्थ्य मापदण्ड पालना गरी दर्शकलाई चलचित्र हेर्न आह्वान गरिनुपर्ने उनको भनाइ छ।
बिस्तारै बिस्तारै सबै चिज सुरु भइरहेछ होइन, बिस्तारै बिस्तारै भयो। त्यसै गरी हामीले पनि अब चलचित्र क्षेत्रलाई चलायमान बनाउन सबभन्दा पहिला सुरु त हल खोल्न जरुरी छ। किनभनेपछि कतिवटा चलचित्र चाहिँ रिलिजको मुखमा आएर रोकिएको चलचित्र छ विगत एक वर्षदेखि होइन। त्यसले गर्दा प्रड्युसरलाई घाटा भइरहेछ, सबै भइरहेछ। सबभन्दा पहिला सुरु हल खोल्नु जरुरी छ र हल खुलेपछि पनि जुन WHO mandate अनुसार चाहिँ हल सोसल डिस्टेन्सिङको, सेनिटाइजेसनको कुरा छ, त्यो सबै चिजमा चाहिँ ध्यान दिएर चाहिँ अनि के भन्छ सबै चिजमा ध्यान दिएर चाहिँ दर्शकलाई चाहिँ हलसम्म ल्याउन सक्ने वातावरण चाहिँ बनाउनु जरुरी छ। सबभन्दा कुरा सबभन्दा फर्स्टमा चाहिँ अडियन्सले चाहिँ फिल्मलाई विश्वास गरेर हलसम्म चाहिँ आउनुपर्ने वातावरण बनाउनलाई जरुरी छ।
निर्देशक समाजका उपाध्यक्ष राजेन्द्र उप्रेतीले सरकारले कोरोना खोप सबै नागरिकलाई दिनुपर्ने र भिडमा जाँदा कोरोना सर्दैन भन्ने विश्वास दिलाइनुपर्ने बताए। निर्देशक समाजका अर्का उपाध्यक्ष राजु अधिकारीले पनि दर्शकलाई हलमा जाँदा स्वास्थ्य मापदण्ड पूरा गरी सुरक्षाको आभास दिलाइनुपर्ने बताए।
सबैभन्दा पहिला गभर्मेन्टले चाहिँ कोरोनाको भ्याक्सिन आम जनतामा पुर्याउनु पर्यो र आम जनतामा पुर्याइसकेपछि दर्शकहरूलाई एउटा आत्मविश्वास बढ्नु पर्यो कि हामी मासमा जाँदाखेरि पनि कोरोना सर्दैन भन्ने कुरोको चाहिँ एउटा विश्वास दिलाउनु पर्यो। र चलचित्रलाई चलायमान बनाउनको लागि सर्वप्रथम त यसभन्दा अगाडिका चलचित्रका निर्माताहरूले जसरीले चाहिँ बढी पैसा कमाएका केही निर्माताहरू छन्, उहाँहरूले चाहिँ दर्शकहरूलाई एउटा चाहिँ सौगात स्वरूप कोरोनाको महामारीमा पनि हामीले तपाईँहरूको मायालाई निरन्तरता दिन्छौँ भनेर उहाँहरूले चलचित्र बनाउने कोसिस गर्नु पर्यो। उहाँहरूले कोसिस गरिसकेपछि त्यसभन्दा पछाडिका चाहिँ अरू चलचित्रकर्मीहरूले चलचित्र बनाउने एउटा चाहिँ आश गर्छन् र रिलिज गर्न पनि त्यसले सहयोग पुर्याउँछ भन्ने मलाई लाग्छ।
चलचित्र हेर्न जाँदाखेरि चाहिँ सुरक्षाको चाहिँ एउटा मापदण्ड सम्पूर्ण पुरा गरेको छ भन्ने चाहिँ खालको चाहिँ आभास चाहिँ हुनुपर्छ जस्तो लाग्छ। चलचित्रहरू निर्माण गर्ने, सुटिङ गर्ने होइन, प्रदर्शनमा ल्याउने, अब ट्याक्स फ्री, अब यो कोरोनाले थलेको बेलामा चाहिँ ट्याक्स फ्री होइन, अब मनोरञ्जन कर छुट होइन, यी इत्यादि गऱ्यो भने चाहिँ पहिलाको अवस्था आउँछ।
निर्देशक समाजका सचिव जनकदीप बज्राचार्यले दर्शक, सरकार सबैको सकारात्मक सहयोग भए थलिएको सिनेमा क्षेत्र चलायमान बनाउन सकिने बताए। यस्तै निर्देशक निर्माता नरेश पौडेलले सरकारले 5 वर्षसम्मका लागि चलचित्र क्षेत्रका सबै व्यवसायलाई सम्पूर्ण रूपले कर छुट गरिनुपर्ने बताए।
यो सबैको दायित्व रहन्छ। यसमा हामी सिनेमा मेकरहरूदेखि लिएर दर्शकहरूदेखि लिएर सरकारी पोलिसी, सरकारका मान्छेहरूले पनि हामीलाई सहयोग गर्नुभयो भने मलाई जहाँसम्म लाग्छ यो थलिएको सिनेमा क्षेत्र चाँडै नै विकास भएर आउनेछ, चाँडै नै यो चलायमान।
नेपाली चलचित्रका कलाकार, प्राविधिक, निर्माता, निर्देशक भनौँ न सबै, हाम्रो डिस्ट्रिब्युटरहरू, हाम्रो चलचित्र भवनका मालिकहरू, यो सबै क्षेत्रलाई सम्पूर्ण रूपले ट्याक्स फ्री गर्नु पर्यो। मतलब न त्यसमा आम्दानीमा ट्याक्स लाग्ने, न कुनै पनि किसिमको आम्दानीमा नेपाल सरकारले चाहिँ यो ट्याक्स फ्री आम्दानी हो भनेर एउटा आर्थिक हिसाबले पनि एउटा बुस्टअप गर्न एकदमै जरुरी देखाएको छु। नभए अब जस्तो पारिश्रमिकमा लाग्ने, आम्दानीमा लाग्ने अब धेरै कुराहरू छन् नि, सम्पूर्ण रूपले ट्याक्स फ्री गर्नु पर्यो।
कलाकार दिनेश डीसीले घाँस, बाँस र कपासको समस्या समाधान नभइकन चलचित्र क्षेत्र चलायमान बन्न नसकिने बताए। जनजीवन सामान्य बन्दै गएको अवस्थामा चलचित्र कर्मीहरू सबैले आफ्नो कामलाई निरन्तरता दिई चलचित्र प्रदर्शनका लागि तयार हुनुपर्ने बताए। यस्तै कलाकार दिपाश्री निरौलाले सामाजिक दूरी कायम गर्दै चलचित्र हेर्नका लागि आम दर्शकलाई आह्वान गरिनुपर्ने बताए।
कोरोनाले चलचित्र मात्रै थलिएको होइन, सबै थलिएको। घाँस बाँस र कपास पछाडि मनोरञ्जन आउँछ। त्यसकारण घाँस बाँस र कपासको समस्यालाई करिब करिब ठिक्कको नहुन्जेलसम्म मनोरञ्जनको समस्या जिउको त्युँ रहन्छ। त्यसकारणले पहिला त जनजीवन नै नर्मलमा आउनु पर्यो र त्यसपछि मात्रै त्यो चलायमान हुन्छ। तर हामीले त्यतिकै स्ट्याग्नेन्ट बस्नु हुँदैन, हामीले काम गर्नुपर्छ र हामी गरि नै रहेका छौँ। बनाउनेले बनाइरहेको छ, लेख्नेले लेखिरहेको छ, सब तयार भएर बसेका छन्। र जब स्थिति नर्मल हुन्छ तब हामी जान्छौँ।
अब सबै क्षेत्र खुलिसक्दा पनि चलचित्र क्षेत्र चाहिँ अलिकति ओझेलमा छ। भन्नुको तात्पर्य हामीले जगजगाउन अझै पुगेन कि, किन हामीले सबै हाम्रो दर्शक श्रोताहरूलाई चाहिँ सबैलाई आह्वान गर्नुपर्छ कि, किनभने सामाजिक दूरी कायम गर्दै आफ्नो व्यक्तिगत कुराहरू सबै कायम गर्दै चाहिँ चलचित्र क्षेत्रलाई चलायमान बनाउनको लागि चाहिँ हामी मिडियाकर्मी र हामी चलचित्रकर्मी सबैजना एकजुट भयौँ भने चाहिँ अवश्य पनि सिनेमा उद्योग खुल्छ।
कोभिडपछि जनजीवन बिस्तारै सामान्य बन्दै गए पनि चलचित्र क्षेत्र सुचारू हुन सकेको छैन। खास गरी कसले पहिला चलचित्र प्रदर्शन गर्ने भन्ने अन्यल चलचित्र निर्माताहरूमा देखिएको छ। कोभिडपछि खुलेको बजारमा चलचित्र हेर्नको लागि दर्शक नआउने हुन् कि भन्ने आशंकाले चलचित्र क्षेत्र चलायमान हुन नसकेको चलचित्र कर्मीहरूको भनाइ छ।